नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी, सत्यको नजिक पुगेर वास्तविकता खोतल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, यति बेला नक्कली भुटानी शरणार्थी प्रकरणको सङ्गठित ठगी अनि बालुवाटारको सयौं रोपनी सरकारी जग्गा हिनामिना प्रकरणको फाइल खुलेर ठूला बडाहरू नै जेल पुग्ने क्रम बढेसँगै अब भ्रष्टाचारी ठगहरू तह लाग्लान् कि भन्ने झिनो आशा पलाएको छ। भ्रष्टाचारका ठूला फाइल खुल्ने चर्चा र बहसले नेपाली राजनीति तातिँदा वाइट बडी, एनसेल, लडाकु क्यान्टोनमेन्ट, यति ओम्नी लगायतका धेरै भिआइपी साँठगाँठका काण्डको फाइल खुल्छन् वा खुल्दैनन् चासो आम नागरिकमा बढिरहेको छ। भ्रष्टाचारका यी काण्ड मात्रै नभएर देशका सरकारी जग्गा खाने भूमाफियामाथि समेत अनुसन्धान र कारबाहीको डन्डा वर्षाउनु पर्ने आवाज उठिरहेको छ। देशभर हजारौं हजार रोपनी सार्वजनिक जग्गा, खोला उकास जग्गा कब्जा गरेका भूमाफियाले काठमाडौँ उपत्यकामा मात्रै सयौं रोपनी सरकारी सार्वजनिक जग्गा खाएको प्रतिवेदन तयार गरेको सरकारले अनुसन्धान र कारबाहीमा किन खुट्टा कमाएको, कतै साँठगाँठ त छैन भन्ने प्रश्न समेत उब्जिएको छ। भ्रष्टाचार र ठगीका ठूला काण्डमाथि निर्मम अनुसन्धान र कारबाहीमा सरकार तातिरहेको बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल आइपुगेको तस्करीको 100 किलो सुनको अनुसन्धानमा देखिएका कमी कमजोरी र मालिक पक्राउ पर्नेमा उब्जिएका आशंकाका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। असार 30मा हङकङ हुँदै क्याथे प्यासिफिकको उडान मार्फत नेपालमा 1 क्विन्टल तस्करीको सुन भित्रियो। यो सुन तस्करीकै लागि खडा गरिएको एउटा सामान्य नागरिकको कम्पनीबाट ल्याइएको खुल्दै गर्दा मालिकसम्म कसरी पुग्ने भन्नेमा अनुसन्धान अधिकृत नै अलमल छन्। विमानस्थल भन्सारमा 3 दिन राखेर जाँचपास समेत पुरा गर्दै बाहिरिएको सुनले तस्करीको ठुलै सञ्जाल रहेको देखाउँदै गर्दा सुन आयातको उद्गम बिन्दु र पुग्ने अन्तिम बिन्दु पहिचान गरेर बृहत अनुसन्धान गर्नेतर्फ आखिर सरकार किन गम्भीर बन्न सकिरहेको छैन त? अनुसन्धानको अलमलले फेरि भरिया र केही बिचौलिया पक्राउ गरेर मालिक जोगाउन खोजिएको त छैन? सरकारमाथि नै गम्भीर प्रश्न उठिरहेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचपास समेत पूरा गरी बाहिरिएको करिब 100 किलो सुन राजस्व अनुसन्धान विभागले नियन्त्रणमा लिएको घटना अहिले पनि बहस अनि चासोको विषय बनेको छ। यति धेरै सुन बाक्लो सुरक्षा घेरा र अत्याधुनिक प्रविधिको जाँचबाट समेत फुत्किएर सडकसम्म आइपुगेको घटनाले धेरैलाई चकित बनाएको छ। नेपाल राष्ट्र बैंक मातहतको टक्सार महाशाखामा लगेर ब्रेक प्याड सहित जोख्दा 154 किलोग्राम भए पनि सुनको यकिन परिमाण अहिलेसम्म बाहिर आएको छैन। राजस्वबाट पत्र प्राप्त नभएको भन्दै टक्सार महाशाखामा सुन राख्ने काम बाहेक गालेर तौल यकिन गर्ने काम हुन सकेको छैन। राजस्वको प्रारम्भिक अनुसन्धान अनुसार असार 30मा हङकङबाट काठमाडौँ ल्याइएको सुन रेडी ट्रेड प्रणालीले मगाएको थियो। क्याथे पेसिफिकको उडान मार्फत नेपाल भित्र्याइएको सुन 3 दिन त भन्सारकै गोदाममा थन्कियो। चौथो दिन जाँचपास समेत पूरा गरेर तस्करको गोदामसम्म लग्ने योजना बने पनि राजस्व अनुसन्धान यो योजनामा तगारो बन्यो। तस्करीको सुन बोकेका ट्याक्सी चालकसहित भन्सार एजेन्ट अनि तस्करीकै लागि खोलिएको कम्पनी रेडी ट्रेडका मालिक राजस्व अनुसन्धानको फन्दामा परेको भोलिपल्ट मात्रै यो घटना बाहिर ल्याइएकोले साँठगाँठ र सेटिङ भत्किएपछिको अपरेसन त थिएन भन्दै शङ्का समेत भइरहेको छ। अनुसन्धान अधिकृत नै तोकेर राजस्वले अनुसन्धान अघि बढाएको सुन प्रकरणले निकै धेरै तथ्यको उजागर गरेका छन्। तर राज्य संयन्त्र एउटा गहन अनुसन्धान गरेर तस्करीको जालो तोड्ने यस्ता तस्करहरूलाई हतोत्साहित बनाउँदै अपराध घटाउनेतर्फ गम्भीर देखिएको छैन। भन्सारका तल्लो तहका कर्मचारी, केही भन्सार एजेन्ट, केही कार्गो सञ्चालक अनि ट्याक्सी चालक हुँदै एक भारतीय र एक चिनिया नागरिक समेत गरेर 16 जना पक्राउ गरिएको करिब 1 क्विन्टल सुन बरामदी प्रकरणको अनुसन्धानलाई अन्तर्देशीय अपराधका रूपमा गहन अनुसन्धानको विषय बनाउनु पर्ने सुझाव विज्ञहरूले दिइरहेका छन्। तर सरकारी संयन्त्र यतातर्फ गम्भीर देखिएको छैन।
हामीले तथ्याङ्कमा हेर्दाखेरि यत्रो ठुलो परिणाममा यो कसरी भयो होला भन्ने त्यो हाइपोथेसिसमा हामीले भन्ने ठाउँ दिएका छन् तिनीहरूले, उनीहरूका गतिविधि यो घटनाक्रमले हेर्दाखेरि। तर अब हाइपोथेसिसमा आएका कुरालाई चाहिँ त्यो तथ्याङ्कले नै आफैले पनि कसरी सम्भव भयो होला र भन्ने कुरा आशंका उठ्न यो स्वाभाविक छ। तर अब त्यो स्वाभाविक भए तापनि अब हामीले पर्टिकुलरली फलाना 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 होला, राजनीतिज्ञमा पनि फलानै होला भन्ने ढङ्गले जुन मार्केटमा आएछ त्यो भन्न अलिकति अशोभनीय हुन्छ। किनभने अब कुरा के आयो भने त्यो तथ्याङ्कमा आएका कुरालाई अनुसन्धानको तथ्यले त्यसलाई चाहिँ तहगत रूपमा अगाडि बढाउनु पर्ने हुन्छ, त्यसलाई मेसो मिलाएर त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसका लागि हामीले भरियाबाट अनुसन्धानको जरिया बनाएर जरोसम्म पुग्नुपर्ने हुन्छ। किनभने अनुसन्धान भनेको त मूल रूपमा चाहिँ यो कहाँबाट यो उत्पत्ति भयो भन्ने यसको उद्गमस्थल कहाँ हो। उद्गमस्थल तपाईँको अहिले जस्तो हङकङ भयो भनेपछि अब त्यसको चाहिँ अन्तिम बिन्दु कहाँ हो भन्ने कुराहरू पनि हुन्छ। र त्यो दुइटाको बिचमा जुन यहाँको जुन भूमिकाहरू भयो, घटनाक्रमहरू विकसित भएका छन्, यसमा चाहिँ केही विदेशी नागरिक पनि पक्राउ परेका छन्। तर उनीहरूको भूमिका के हो, उनीहरूले चाहिँ खेलेका यसमा लगानीकर्ता हुन् कि होइनन्, कि उनीहरू पनि भरिया हुन् तर उपल्लो स्तरका भरिया हुन्, गाडीमा बोक्ने भरिया हुन् कि लोडर हुन् भन्ने कुराहरूको पनि पुष्टि हुनु बाँकी छ।
विमानस्थल भन्सारबाट जाँच पास भएर बाहिरिँदै गर्दा बरामद गरिएको अवैध सुनको कनेक्सन खोज्न उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बारम्बार निर्देशन दिएका छन्। तर प्रधानमन्त्री मातहतको राजस्व अनुसन्धान बाहेकका निकाय अर्थात् विज्ञहरूको टिम नै बनाएर गहन अनुसन्धान गरेर तस्करीको उद्गम बिन्दु, तस्करीको सुन पुग्ने अन्तिम बिन्दुको खोजीमा अनुसन्धान केन्द्रित हुन सकिरहेको छैन। हङकङ वा दुबई लगायतका कुन देशबाट तस्करीको सुन नेपाल भित्रियो, तस्करीको सुनको भुक्तानी कुन प्रक्रियाबाट कसले गरेका छन्, खरिद र कार्गो हुँदै विमानस्थलसम्म ल्याउन कसले भूमिका खेले, नेपाल हुँदै बाहिर पठाउन कुन गिरोहले भूमिका खेलिरहेको छ, यी सबै तस्करीको सञ्जालको खोजी मार्फत बृहत्तर अनुसन्धान भए मात्रै अन्तर्देशीय अपराधका रूपमा झाँगिएको यो तस्करी कम गर्न सकिन्छ। यसका लागि इन्टरपोलसँगै सुन खरिद भएको अनि पुग्ने देशको प्रहरी समेतको सहयोग लिएर अनुसन्धानलाई बृहत बनाउनु पर्छ।
ठुलो कुरो त कहाँ हो भने अब हाम्रो त एउटा कोअर्डिनेसन चाहिँ त डेस्टिनेसनमा जहाँ जाने हो त्यहाँ हुनु पर्यो, त्यसपछि तपाईँको चाहिँ जहाँबाट त्यो खरिद गरिएको हो त्यहाँ कोअर्डिनेसन हुनु पर्यो, इन्टरपोल मार्फत हुनु पर्यो र त्यहाँ जोइन्ट इन्भेस्टिगेसन टिम बनाउनु पर्यो। किनभने हाम्रो चाहिँ नेपालले चाहिँ अन्तर्राष्ट्रिय जुन चाहिँ सङ्गठित अपराध सम्बन्धीको महासन्धि छ त्यसमा रेटिफाई गरेको छ। र त्यो महासन्धिले के पनि भनेको छ भने जब दुईवटा देशको इन्ट्रेस्टको कुरा आयो, अपराधले असर पुर्याउने कुराहरू आयो भने त्यसमा चाहिँ जोइन्ट इन्भेस्टिगेसन गर्नुपर्नेछ भनेर त्यो हामीलाई चाहिँ इन्टरनेसनल लाइबिलिटीभित्र पनि पर्छ। त्यसै पनि मनी लन्ड्रिङका कुराहरूमा पनि अब हामी त्यसै पनि एक वर्षको म्याद थप लिएर आएका छौँ। एक वर्षभित्र हामीले यस्ता गतिविधि रोकेनौँ भने हामी ग्रे लिस्टबाट चाहिँ अब त्यसपछि त ब्ल्याक लिस्टमा भएर हाम्रो सारा कारोबारहरू नै बन्द हुने स्थितिमा छौँ। यो त गम्भीर दिशातर्फ सङ्कटतर्फ उन्मुख भइरहेछ हाम्रो मुलुक। त्यसैले गर्दाखेरि यस्ता घटनाहरूलाई चाहिँ राजस्वको आम्दानीका रूपमा नलिएर अनुसन्धान र सङ्गठित अपराधको अनुसन्धानको महत्त्वपूर्ण विषय बनाउने हो भने त्यसका लागि पहिलो काम के गर्नु पर्यो भने यसमा चाहिँ प्रहरीको विज्ञताको उपयोग गर्नु पर्यो, सिआइबीलाई इन्भल्भ गर्नु पर्यो र यसमा विज्ञ समूहहरूलाई चाहिँ छानबिनका लागि अन्तर्राष्ट्रिय क्षेत्रसँग समन्वय गरेर ती तत्त देशहरूमा गएर त्योसँग सम्बन्धित सम्पूर्ण तथ्यहरू सङ्कलन गर्नु पर्यो र आफूसँग भएका तथ्यहरूलाई उनीहरूसँग चाहिँ सेयर गर्नु पर्यो। त्यसैले जसरी अपराधीहरूले आफ्नो काम सम्पन्न गराउनका लागि धेरै ठाउँमा समन्वय मिला गरेका हुन्छन्, धेरै ठाउँमा उनीहरूको चाहिँ नेटवर्किङ हुन्छ, तर उनीहरू जब यो नेटवर्किङमा काम हुन्छ भने हाम्रो अनुसन्धानमा पनि नेटवर्किङ गर्नुपर्ने हुन्छ भन्ने लाग्छ मलाई। हङकङ मात्रै पुगेर हुँदैन, फेरि हङकङ पनि त्यहाँ सुनको व्यवसाय गर्ने त्यो होइन, त्योभन्दा अझ त्यो दुबईमा गएको हुनसक्छ। त्यो दुबईभन्दा उता पनि जाने हो भने तपाईँको स्विजरल्यान्ड हुनसक्छ, साउथ अफ्रिका हुनसक्छ, युएस हुनसक्छ। त्यसैले जहाँबाट सुनको पोइन्ट अफ ओरिजिन त त्यो वस्तुको हकमा चाहिँ मुख्य 6वटा ठाउँहरू छन्। त्यसैले ती ठाउँहरूमा हामीले कोअर्डिनेसन गर्ने हो भने हामीले त्यहाँबाट थुप्रै तथ्यहरू फेला पार्न सक्छौँ, त्यहाँ फ्रिक्वेन्ट भिजिट कसको भएछ भन्ने कुराहरू पनि फेला पार्न सक्छौँ। त्यसैले यो चाहिँ हामीले संयुक्त रूपमा र अन्य अन्तर्राष्ट्रिय सञ्जाललाई समेत उनीहरूको इन्ट्रेस्टलाई समेत, फेरि कैयन कन्ट्रीले यसमा के हुनसक्छ भने यो हाम्रो खासै इन्ट्रेस्टको कुरो होइन, किनभने हामी कहाँबाट चाहिँ त राज्यलाई फाइदा हुने कुरो हुन्छ भन्ने उनीहरूको आफ्नो हुन्छ। जब राज्यको कुरो आउँदा आयो भने उसको इन्ट्रेस्टलाई कहाँ असर गरेको छ त, जस्तो उसलाई पनि हङकङलाई के असर गरे हुनसक्छ भने कि उसलाई चाहिँ मनी लन्ड्रिङमा असर गरे हुनसक्छ। त्यसले गर्दाखेरि उसको इन्ट्रेस्टलाई पनि यहाँ छ, किन भोलि चाहिँ ड्रग्समा यो पैसा युज हुनसक्छ, अवैधानिक रूपमा आएको कुराहरूले यो असर पुर्याउन सक्छ भन्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँ कन्भिन्स गर्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ अब जरोमा पुग्छु भनेर अब हामीले व्यक्त गरिरहने मात्रै कुराले पर्याप्त हुँदैन।
सुन गालेर परिमाण यकिन गर्न नै अलमल गरिरहेको अनुसन्धान संयन्त्र सुन तस्करीको भरिया बिचौलिया हुँदै तस्करीका नाइके अनि मालिकसम्म पुग्नेमा अहिलेदेखि नै आशंका गर्न थालिएको छ। भन्सारको जाँचपासका क्रममा शंकास्पद देखिएको वस्तु बिना अवरोध बाहिरिएको घटना अनि केही व्यवसायीसँगै राजनीतिक वृत्तमा पैदा भएको हलचलले यहाँ उच्च पदस्थ नेता, कर्मचारी, बिचौलिया, तस्करसँगै सुन लगानी गर्ने मालिकसम्मको संगठित गिरोहकै साँठगाँठ हुन सक्ने आशंका गरिँदैछ। तस्करलाई कानुनी डण्डा बर्साउनु पर्ने नेता कर्मचारी नै संरक्षक बनेका कारण अन्तर्देशीय अपराधको जालो भत्काउने गरी अनुसन्धान हुन नसकिरहेको आरोप बारम्बार लाग्ने गरेको छ। 100 किलो सुन प्रकरण समेत विगतको जस्तो केही तस्कर अनि भरिया पक्राउ गरेर सामसुम पार्ने असफल अनुसन्धानको निरन्तरता बन्न नहुने नागरिक स्तरबाट सरकारलाई सुझाव आइरहेको छ।
यिनीहरूको सबै कनेक्सन छ तलदेखि माथिसम्म, चाहे कर्मचारी होस्, चाहे नेता होस्, चाहे त्यहाँका बजाजका एजेन्ट हुन्, त्यसमा केही हदसम्म सुरक्षा निकाय पनि हुनसक्छ।
यिनीहरूको यसको प्रविधि कम छ जस्तो लाग्छ मलाई। त्यहाँ हेर्ने नि त्यो क्षमता हुन्छ नि, त्यो प्रविधि कमजोर भएर जस्तो लाग्छ मलाई। उनीहरूको प्रविधि कमजोर छ अनि नियतमा पनि खोट छ। त्यस कारण सबैको नियतैमा चाहिँ शङ्का गर्नु पनि हुँदैन। तर यिनीहरू चाहिँ हेर्न सक्ने प्रविधि जो यो जसले कन्ट्रोल गर्ने हो, जसले रेगुलेट गर्ने हो, उनीहरूभन्दा बाठा बदमासी गर्नेहरू भए, आयात गर्नेहरू भए, त्यसैले गर्दाखेरि त्यस्तो भएको जस्तो लाग्छ मलाई।
यो राज्य नै के छ भने राज्यले गर्ने हो कि यो यहाँ कोही मान्छे त्यो एबिसी हामी जस्तो फुटपाथमा हिँड्नेले गरे होइन, राज्यको इन्भल्भमेन्ट छ नि। तपाईँ चाहिँ भन्सारबाट छुटेर सिनामङ्गलमा समाउँछ भनेपछि त्यहाँ कसको इन्भल्भमेन्ट छ नि त? राज्य त इन्भल्भमेन्ट छ नि। त्यो त हामीले जसलाई विश्वास गर्छौँ नि, गृहमन्त्रीलाई विश्वास गर्छौँ नि, त्यही इन्भल्भमेन्ट हुन्छ क्या। मैले अहिलेको भन्न खोजेको होइन कि जो राज्यमा चाहिँ जो नीति निर्माण गर्ने मान्छे त्यही मान्छे इन्भल्भ हुन्छ।
विमानस्थल जाँच र भन्सारको लाइभ मोनिटरिङ प्रणाली अर्थमन्त्री, अर्थ र राजस्व दुवै सचिवले हेर्न मिल्ने गरी तयार गरिएको भए पनि एक वर्षदेखि यो प्रणाली अर्थ मन्त्रालयको सम्पर्कबाट टुटाइनु, शंकास्पद व्यक्तिको पहिचान हुँदा समेत एकिनमा चासो नदेखाइनु, सुन तस्करीका पट्के भनेर चर्चा कमाएका विगतमा समेत सुन तस्करीमा मुछिएका राजेन्द्र राईलाई भन्सार कार्यालयमा सजिलै पहुँच दिइनु, अझ बजेटको समय भन्सार जस्तो महत्त्वपूर्ण धेरै स्थानमा नेतृत्व खाली गराएर तस्करको मनोबल बढाउनु, रेडी ट्रेडर्स प्रणालीको स्थापनाले तस्करीकै लागि भएको शंकास्पद गतिविधि देखिँदा कागजपत्र हेर्ने, कागजपत्रसँगै मालवस्तु जाँचको भिडियो हेर्ने र एक क्लिकमै कारोबारवाला कम्पनीको विस्तृत विवरण थाहा पाउन सक्ने क्षमता राख्ने सरकारी निकाय मौन बस्नुले तस्करी मौलाएको र ठूलो साँठगाँठ हुन सक्ने अनुसन्धान अधिकृतहरू नै आशंका गरिरहेका छन्। तस्करहरूसँग देखिएका संगठित साँठगाँठ बारेको विस्तृत ब्रिफिङ सरकारले उच्च तहसम्मै अर्थात् प्रधानमन्त्रीसम्मै पुगे पनि यो प्रकरणको अनुसन्धानमा गम्भीर कदम चालिएको छैन। 1 क्विन्टल सुन बरामदी प्रकरणले त्रिभुवन विमानस्थलको सुरक्षा प्रहरीको निगरानीसँगै सरकारको झारा टार्ने अनुसन्धान प्रणालीलाई एकैपटक छताछुल्ल बनाएको छ। भरिया सुन तस्करको गोदामसम्म पुर्याउन भूमिका खेल्ने एजेन्ट बिचौलियासँगै 100 किलो सुन बरामदलाई ठूलो उपलब्धि मानिरहेको सरकारी अनुसन्धान संयन्त्र सुन ल्याइएको स्थान र पुग्ने गन्तव्यसम्मको पहिचान गरेर संगठित तस्करीको पहिचान र कारबाहीमा गम्भीर अनि जिम्मेवार बन्नुपर्छ। बिचौलिया अनि भरिया पक्राउ गरेर मालिकलाई जोगाइन्छ भन्ने विगतको आरोप तोड्न प्रचण्ड सरकार यो पटक सफल होला त?
कुख्यात अपराधी चार्ल्स शोभराजले भने जस्तै नेपालको विमानस्थलबाट हात्ती समेत छिराउन सकिन्छ भन्ने तथ्य यो सुन तस्करी प्रकरणले सही साबित गरिदिएको छ। एउटा नागरिक बाध्यताले विदेश हुनुपर्दा अनि स्वदेश फर्किँदा रगत पसिना बगाएर कमाएको पैसाले मोबाइल, ल्यापटप लगायतका सरसामान परिवारलाई ल्याइदिँदा अनेक जाँच र हैरानी बेहोर्नुपर्ने अवस्था अनि तस्करका लागि विमानस्थल सहज जस्तो भइदिँदा अनेकन प्रश्नहरू उब्जिएका छन्। अहिलेसम्म पक्राउ परेका व्यक्ति र जारी अनुसन्धानबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विमानको उडान मात्रै नभएर विमानस्थल भन्सार समेत सहजै पार गरेर बाहिरिएको करिब 100 किलो सुनकाण्डले यति बेला नेपालमा ठुलै हलचल मचाइरहेको छ। 16 जनालाई पक्राउ गरेर विस्तृत अनुसन्धान गरिरहेको राजस्व अनुसन्धानले सुनका मालिक पक्राउ गर्ला त? चासोका साथ यति बेला पनि प्रतीक्षा भइरहेको छ।
बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार पास गराएर सिनामङ्गल ल्याएको 1 क्विन्टल सुन राजस्व अनुसन्धान विभागले नियन्त्रणमा लियो। ट्याक्सी चालक र चिनिया नागरिकसहित अहिलेसम्म विभागले 16 जनालाई नियन्त्रणमा लिएको छ। 3 जना भन्सार कार्यालयका कर्मचारीलाई सुरुवातमा निलम्बन गरिएको भए पनि आइतबार पक्राउ गरियो। सुन भेटिएको 5 दिनसम्म यो प्रकरण अझै सेलाएको छैन। विमानस्थल भन्सारबाट यति धेरै सुन कसरी बाहिरियो भन्ने प्रश्न सबैतिरबाट तेर्सिएको छ। साउन 7 गते आइतबार भन्सार अधिकृत सन्तोष चन्द, खरिदार एवं जाचकी कुमार ढकाल र एक्सरे अपरेटर सरोज श्रेष्ठसँगै तस्करीको सुन भन्सार पास गराउन संलग्न रहेको आरोपमा भन्सार एजेन्ट यादव शङ्कर पराजुली, सुदर्शन गौतम र रुक मिना सुब्बालाई राजस्व अनुसन्धानको टोलीले नियन्त्रणमा लिएको छ। यस अघि नै गत मङ्गलबार, बुधबार र बिहिबार गरेर सुनसहित ट्याक्सी चालक अशोक लामा सुन जडित मोटरसाइकल र स्कुटरको ब्रेक सु नेपाल ल्याउने कार्गो कम्पनीका सञ्चालक भोजपुरका दिलीप भुजेल, उनका मामा दोलखाका रामकुमार भुजेल, ट्रान्स ग्लोबल सर्भिसका सञ्चालक पुष्कर भट्ट र कृष्ण कुमार श्रेष्ठ, एलिस ट्रान्स ग्रुपका सञ्चालक राजन श्रेष्ठ, भन्सार एजेन्ट राजेन्द्र राई, भोजपुरका हर्कराज राई पक्राउ गरिएका छन्। 16 जना पक्राउ गर्दा समेत खासमा सुनको मालिक को हो भन्ने खुलेको छैन। अनुसन्धान जारी छ भनिए पनि सुनको मालिक पत्ता लाग्ने छाँटकाट नै देखिएको छैन, किनकि यसअघि पनि पटक पटक विमानस्थलबाट पक्राउ गरिएको सुनको मालिक को हो भन्ने तहसम्म अनुसन्धान पुगेको देखिँदैन। 33.5 किलो सुन प्रकरणमा त झन सुन नै नभेटिएर घटना सामसुम भएको थियो। आम नागरिकको एउटै साझा प्रश्न छ, विदेशबाट आउने दाजुभाइ दिदी बहिनीले ल्याउने एउटा मोबाइल देख्ने र राजस्व तिराउनेदेखि जफत गर्ने विमानस्थलको भन्सार विभागले 100 किलो सुन किन देखेन? कुनै उच्च तहको सेटिङ बिना सुन बजारसम्म कसरी आइपुग्यो भन्ने सवाल नै नागरिक स्तरबाट उठिरहेको छ। यसलाई गृहमन्त्री नारायण काजी श्रेष्ठले जरैसम्म पुगेर अनुसन्धान गर्ने आश्वासन त दिएका छन्, तर अहिलेसम्म यसको अनुसन्धान प्रहरले गर्न पाएको छैन।
यो छानबिन र अनुसन्धानको प्रक्रियालाई यसको जरैसम्म पुग्ने गरी अगाडि बढाउनुपर्छ र जस्तो सुकै र जोसुकै भए पनि यसको नेक्सस र रुटमा पुग्ने गरी अनुसन्धानलाई अगाडि बढाएर कारबाहीको प्रक्रियामा जानुपर्छ।
हङकङबाट क्याथे एयरवेज जहाजबाट आएको ब्रेक सुमा लुकाएर ल्याएको सुन भन्सार जाँच पास भएर सेटिङ बिना सम्भव नभएको दलका नेताहरू नै बताउन थालेका छन्। त्यसैलाई बल पुग्ने गरी रासुपाका सभापति रवि लामिछानेले विराटनगर पुगेर सेटिङबाट नै सुन बाहिरिएको जिकिर गर्छन्। सरकारमै रहेका मन्त्रीहरू समेत सुनको मालिक पक्राउ गर्नका लागि जनताले दबाब दिनुपर्ने तर्क गर्छन्। के सुन तस्करीको मालिक पत्ता लगाउन जनता सडकमा आउनुपर्छ र?
गम्भीरताका साथ, कडाइका साथ म भन्न चाहन्छु, यसपाला भरिया होइन, मालिक पक्रिनुपर्छ। मालिक तपाईँहरू जस्तो सङ्घ संस्थाको जनताबाट ठुलो सडकबाट दबाब सिर्जना गर्नुपर्छ। कसैलाई शक्तिको भरमा न्यायभन्दा माथि बस्ने, संविधान कानुनभन्दा माथि बस्ने अधिकार छैन।
हरेक सुन तस्करलाई राजनीतिक दलले नै गिजोलिरहेका छन्। हल्लाको भरमा सुन तस्करीको साँठगाँठ बताइदिने र घटनाक्रमलाई अन्तै मोड्दा दोषीले उन्मुक्ति पाइरहेका छन्। कङ्ग्रेस संसदले सुन प्रकरणमै जोडेर गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा समेत मागेका छन्।
अब अर्थमन्त्री र गृहमन्त्रीले चाहिँ अब यो क्विन्टल क्विन्टल सुन चाहिँ थाहा नपाइकन उहाँहरूको मातहतको निकायका मान्छेले थाहा नपाउने अनि आएर चाहिँ प्रधानमन्त्रीको कार्यालयले इन्टरभेन गरेर यो सुन समातेको देखिन्छ। अब हृदयको अन्तस्करणबाट प्रधानमन्त्रीलाई त धन्यवाद दिनु पर्यो, उहाँ धन्यवादको पात्र हुनुहुन्छ यो केसमा। तर अब नैतिकताका हिसाबले अब देशमा यत्रो सुन चाहिँ क्विन्टल क्विन्टल सुन चाहिँ छिरिरहँदाखेरि थाहा नपाउने अर्थमन्त्री र गृहमन्त्रीले नैतिकताका आधारमा यो अनुसन्धानको प्रक्रियालाई सहज बनाइदिनको निम्ति उहाँहरूले रिजाइन गर्नुपर्छ कि पर्दैन? अब प्रश्न यो।
काठमाडौँ उपत्यकाभित्रबाट 57 महिनामा भन्सार कार्यालय र प्रहरीले 159.26 किलो सुन बरामद गरेको छ, जसमध्ये 85% सुन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको थियो। एक पटक होइन, दुई पटक पनि होइन, बारम्बार सुन तस्करीको अखडा नै बनेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय क्षेत्रमा समेत बदनाम बनेको छ। सुन तस्करीका एकपछि अर्को ठुला काण्ड, त्यो पनि विदेशी र उच्च तहका नेताकै नाम मुछिने गरी सार्वजनिक भएका घटनाले प्रश्नै प्रश्न उब्जाइदिएको छ। तस्करसँगै उद्योगी, व्यापारी, राजनीतिक नेतृत्व, प्रहरी प्रशासन र कर्मचारी समेत मुछिँदा तस्करीको जालो कति डरलाग्दो छ भन्ने प्रष्टै देखिन्छ।
के 100 क्विन्टल सुनको तस्करी विमानस्थलका तल्लो तहका कर्मचारी, रेडी ट्रेडर्सका 21 वर्षीय गरिब मालिक अनि कार्गो सञ्चालक एजेन्टहरूको मिलेमतमा मात्रै सम्भव भयो? सुन आयातको उद्गम बिन्दु र तस्करीको सुन पुग्ने अन्तिम बिन्दुसम्म पुगेर सङ्गठित तस्करीको जालो तोड्ने गरी यो प्रकरणको अनुसन्धान हुनुपर्छ। बालकोट, बालुवाटार अनि खुमलटार कसैको मतलब छैन, कोहीसँग डराउँदैन भन्ने उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ 100 किलो सुन तस्करी गर्ने मालिक पक्राउमा सफल बनुन्। तस्कर बचाउन होइन, तस्करीको सञ्जाल तोड्न सरकारले कठोर भएर भूमिका खेल्नुपर्छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन नभुल्नुहोला। हामी निरन्तर निगरानीमा छौँ। नमस्कार।